नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जटिल मोडमा रहेको बताएका छन्। आज ललितपुरमा श्रम उत्पादनमा वाइसेल अभियानको शुभारम्भ गर्दै उनले यस्तो बताएका हुन्। प्रचण्डले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको उल्लेख गरेका हुन्। अहिलेको सरकारले जहाँ टेक्छ त्यही भ्रष्टाचार हुने गरेको समेत उनको आरोप रहेको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आफूसँग कुनै सल्लाह नगरी एमालेमा फर्किएको बताएका छन्। साथै उनीबारे पार्टीले उपयुक्त निर्णय गर्ने पनि उनले बताएका छन्। पत्रकार विजय कुमार पाण्डेलाई दिएको अन्तर्वार्तामा ओलीले पूर्व राष्ट्रपति भण्डारीले पार्टीसँग फर्कने बारे कुनै परामर्श नगरेको बताएका हुन्। भण्डारीभन्दा अघि राष्ट्रपति भएका डाक्टर रामवरण यादवले थिति बसाएको भन्दै ओलीले पूर्व राष्ट्रपति भण्डारीको कदमप्रति असन्तुष्टि समेत व्यक्त गरेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफूबारे नियोजित रूपमा हल्ला फैलिएको बताएका छन्। आज एक वर्ष उपलब्धि सार्वजनिक गर्दै उनले भ्रष्टाचार सम्बन्धी बाहिरिएको अडियो आफ्नो चरित्र हत्या गर्ने मनसायका साथ लिएको बताएका हुन्। उनले आफ्नै कुनै संलग्नता फेला परे जुनसुकै सजाय भोग्न पनि तयार रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटको कार्यविधि सार्वजनिक गरेको छ। रासोपाले बनाएको कार्यविधिमा नेतृत्व क्षमता, राजनीतिक निकटता, समावेशिता र आन्तरिक रूपमा हुने प्रारम्भिक निर्वाचनमा प्राप्त मतलाई उम्मेद्वार छनौटको आधार बनाएको हो। पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा पार्टीका सहमहामन्त्री विपिन आचार्यले रूपन्देही 3मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि सोही कार्यविधिका आधारमा उम्मेद्वार छनौट हुने पनि जानकारी गराए। गत वैशाखदेखि असारसम्मको 3 महिनामा 2065वटा विपदजन्य घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो वर्षको 3 महिनामा ती विपदजन्य घटनामा परेर 93 जनाको मृत्यु भएको छ भने 22 जना बेपत्ता भएका छन्। प्राधिकरणका प्रवक्ता एवं उपसचिव सुरेश सुनारका अनुसार ती घटनामा परेर आजसम्म 445 जना घाइते भएका छन्। उनले उक्त घटनामा परेर 4136 परिवार प्रभावित भएको जानकारी दिए। नियमित पानी परेकाले डेङ्गी सङ्क्रमणको जोखिम बढेको भन्दै काठमाडौँ महानगरपालिकाले सचेत रहन आग्रह गरेको छ। विगत एक महिनादेखि नियमित जसो पानी परिरहेकाले एडिज जातिका पोथी लामखुट्टेको टोकाइबाट लाग्ने डेङ्गीको सङ्क्रमणको जोखिम पनि बढेको भन्दै सचेत रहन आग्रह गरेको हो। आजदेखि धरहरा 12 घण्टा खुलेको छ। नागरिकको आवश्यकतालाई मध्यनजर गर्दै समय अवधि थप गर्दै धरहरा 12 घण्टा खुला गरिएको सहरी विकास मन्त्रालयले जनाएको छ। अब हरेक दिन बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म धरहरा खुला रहनेछ। बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोक खण्डमा आजदेखि एक महिनासम्म राति 12 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धुलीखेलले उक्त राजमार्ग अन्तर्गत जिल्लाको काभ्रे भन्ज्याङदेखि सिन्धुली सीमा नेपाल थोकसम्म एक महिनाका लागि रोक लगाइएको जनाएको छ। कार्यालयले सार्वजनिक अपिल गर्दै मनसुन सक्रिय रहेको अवस्थामा बीपी राजमार्ग बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटना हुन सक्ने भएकाले जोखिम न्यूनीकरणका लागि राजमार्गको उल्लेखित क्षेत्रमा आजदेखि साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म एक महिनाका लागि यातायात सञ्चालनमा रोक लगाएको जानकारी गराएको हो। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 मा सर्पदंशका कारण एक 14 महिने शिशुको मृत्यु भएको छ। झगरू पासवानकी छोरी सङ्गीता पासवानको गैराती सुतिरहेको अवस्थामा सर्पले डसेर मृत्यु भएको हो। र नेपाल स्टक एक्सचेन्ज एनएफसी परिसूचक 75.84 अङ्कले बढेर 2770.63 बिन्दुमा कायम भएको छ। आर्थिक वर्ष 2082-83 को पहिलो दिन आज एनएफसी परिसूचक 2.71 प्रतिशतले बढेको हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।